हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह, हालेलुया, मजाले हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। विगत समय हप्ताहरूदेखि हामीले एडभान्स क्रिसमसको विषयमा प्रभुको वचन हेरिरहेका थियौँ। उहाँको जन्मले चाहिँ हाम्रो जीवनमा आशा ल्याएको छ। हालेलुया। उहाँको जन्मले हाम्रो जीवनमा शान्ति ल्याएको छ। उहाँको जन्मले हाम्रो जीवनमा र यो संसारमा आनन्द ल्याएको छ। अनि उहाँको जन्मले चाहिँ उहाँको प्रेम हामीप्रति कति छ भन्ने कुरोलाई देखाएको छ। हालेलुया, हालेलुया, सबैले हालेलुया। मलाई थाहा छ हामी धेरैजना अस्वस्थ छौँ। अहिले यो हैजा छ, चिसो छ र मेरो पनि घाँटी जाति होला होला जस्तो हुन्छ, तर क्यारोलमा गीत गाएपछि चिरिन्दो रहेछ, फेरि त्यस्तै भइहाल्छ। तर प्रभुलाई महिमा होस्। यो रुगा मार्गीले घाँटी दुखाइले हामीलाई परमेश्वरको महिमा गर्नबाट कहिले पनि रोक्दैन। हालेलुया, हालेलुया। हुन्छ, आज हामी अन्तिम हप्तामा छौँ। यो एडभान्स क्रिसमसको अन्तिम हप्तामा छौँ। हामी आज चाहिँ प्रेमको विषयमा परमेश्वरको सर्वोत्तम उपहार, the greatest gift, परमेश्वरको सबैभन्दा बहुमूल्य उपहार, त्यो चाहिँ प्रेमको विषयमा आज हामी प्रभुको वचनलाई हेर्नेछौँ। आज हामी यूहन्ना 3:16, तपाईँहरूले पावर पोइन्टमा कोही हुनुहुन्छ भने परिवर्तन गर्न सक्नुहुन्छ। हामी सबैले जानेको सन्डे स्कुलका नानीहरूले पहिला याद गर्ने वचन है, यूहन्ना 3:16 यस्तो लेखिएको छ। हामी सबैले पढौँ ल, देख्नुहुन्छ? सबैले देख्नुहुन्छ? ल, सबैले एकसाथ पढौँ है एकैछिन। ल, 1 2 3 गो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अंग्रेजीमा पनि लगाइदिनुहोस् त ल, यो पनि ल। For God so loved the world that he gave his one and only Son, that whoever believes in him shall not perish but have eternal life. Sunday स्कुलका नानीहरू जान सक्नुहुन्छ ल, यहीँ हुनुहुँदो रहेछ। अब म अर्को पनि पद पढ्छु, त्यो चाहिँ त्यहाँ छैन। पहिली यूहन्ना 4:9 यसो भन्छ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। This is how God showed his love among us. He sent his one and only Son into the world that we might live through him. हामी एडभान्टको अन्तिम हप्तामा आइपुगेका छौँ। मैले अघि भने, हामीले पहिलो हप्तामा आशाको विषयमा, शान्तिको विषयमा र आनन्दको विषयमा हामीले चर्चा गरिसकेका छौँ। केही कुरा हामीले सिकिसकेका छौँ र आज चाहिँ यी सबै उपहारहरूको स्रोत जुन चाहिँ प्रेममा चाहिँ हामी केन्द्रित हुनेछौँ। आशा, यहाँ हेर्नुहोस् त, भित्तामा छ नि दुईपट्टि नै, होप, पिस, जोय, आशा, शान्ति र आनन्द। यो एउटा परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा उपहारै हो। यो उहाँले हामीलाई आशा दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनु उपहार हो। त्यो सबै उपहारको स्रोत चाहिँ के हो भन्दा परमेश्वरको मानिस जातिप्रति प्रेम। प्रेम चाहिँ त्यो सोर्स हो। किन दिनुभयो परमेश्वरले यो कुरो भन्दा, किनभने उहाँले मानिस जातिलाई प्रेम गर्नुहुन्थ्यो। हामी एकअर्कालाई किन उपहार दिन्छौँ? किन हामी उसलाई प्रेम गर्छौँ। यो महिना मेरो श्रीमतीले धेरै महँगो उपहार दिएको छ मलाई, देखाउनु चाहिँ सरम लाग्छ, त्यही भएर छोपेरै हिँड्छु। मैले सोचेको पनि थिइनँ, चिताएको पनि थिइनँ, देखियो नि, अर्को चाहिँ देखाउँदिनँ, सरम लाग्छ। तर श्रीमतीले दिएको, किन दियो उसले मलाई भन्दा, किन उसले मलाई के गर्छ, प्रेम गर्छ। परमेश्वरले किन हामीलाई आशा दिनुभयो, शान्ति दिनुभयो, आनन्द दिनुभयो भन्दा उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्थ्यो, त्यही भएर उहाँले दिनुभयो। त्यही भएर आज चाहिँ हामी प्रेमको विषयमा हेर्नेछौँ। क्रिसमसको बेलामा धेरैले उपहार साटासाट गर्छ, हैन? कति तपाईहरुले पनि उपहार साटासाट गर्नुहुन्छ होला, दिनुहुन्छ होला, एकअर्कालाई उपहार दिनुहुन्छ होला, हैन? हामी पनि, म काम गर्ने कम्पनीमा हामी पनि उपहार साटासाट गर्छौँ, नाम तान्छौँ पहिला नै, अनि हामी उपहार किनेर दिन्छौँ। अनि कति कम्पनीहरूमा त्यसो गर्छन्, हैन? फ्यामिलीमा हामी त्यसो गर्छौँ, उपहार साटासाट गर्ने चलनहरू छ। तर सबैभन्दा ठुलो उपहार तपाईँ र मेरो निम्ति अथवा संसारको निम्ति चाहिँ येशू ख्रीष्टको जन्म हो। हालेलुया। येशू ख्रीष्टको जन्म चाहिँ परमेश्वरको हामीप्रति भएको एकदमै असीमित प्रेमको चाहिँ सबैभन्दा सर्वोत्तम उपहार हो। त्यो चाहिँ परमेश्वरले हामीलाई धेरै उपहार इनामहरू दिनुहुन्छ। मैले अघि भने आशा, प्रेम, शान्ति, जोय, हैन, धेरै कुरो परमेश्वरले दिनु, चङ्गाई, छुटकारा, हरेक कुरो उहाँले दिनुभएको छ। तर त्यो सबैभन्दा ठुलो, सर्वोत्तम, सबैभन्दा महान उपहार चाहिँ आफ्नै पुत्र येशू ख्रीष्ट उहाँले तपाईँ र मेरो निम्ति दिनुभयो। हालेलुया। जुन उपहार चाहिँ हामीले कहिले पनि कमाउन सक्दैनथ्यौँ, तर उहाँले तपाईँ र मलाई प्रेम गर्नु भएको कारणले गर्दा उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति उहाँले दिनुभयो। तर धेरैचोटि हाम्रो चाहिँ प्रेमको गलत बुझाइहरू छ। संसारमा चाहिँ प्रेमको चाहिँ गलत बुझाइहरू छ, मिसअन्डरस्ट्यान्डिङ, हैन, प्रेमको बारेमा छ। संसारको अथवा शारीरिक प्रेम चाहिँ एउटा, त्यसको चाहिँ एउटा सीमा हुन्छ। जस्तै संसारले चाहिँ प्रेमलाई चाहिँ धेरैचोटि भावनामा, हैन, भावनासँग अथवा शारीरिक आकर्षणसँग अथवा कुनै शर्त राखेर, कन्डिसनहरू राखेर, हैन, प्रेमलाई परिभाषित गर्दछ। यदि कुनै केटाले केटी मन पराउँछ र उपहार दिन्छ भने उसले केही न केही त्यहाँ उसको शर्त हुन्छ, कन्डिसन हुन्छ, हैन। एउटा कुनै शारीरिक आकर्षण देखेर राम्री देख्यो, राम्रै देख्यो भने कोही बेला, हैन, उनीहरूले उपहारहरू दिने, आफ्नो बनाउन खोज्ने पनि चलनहरू संसारमा हामी पाउँछौँ, भन्ने गर्छन्, हैन। यदि तिमीले मलाई यो देऊ भने म तिमीलाई प्रेम गर्छु, यदि तिमीले मलाई यसो गर्यो भने म तिमीलाई प्रेम गर्छु। धेरैचोटि आज संसारमा टिनेजरहरूको माझमा, युथहरूको माझमा त्यो हुन्छ नि, प्रेमलाई परिभाषित, यदि तिमीले आज मसँग शारीरिक सम्बन्ध गर्यौ भने मात्र साँच्चै तिमीले मलाई प्रेम गर्दो रहेछौ भनेर, हैन, कन्डिसन राख्ने। नभए चाहिँ खोइ त तिमीले प्रेम नगर्दो रहेछौ त मलाई, हामीले के अरे हाम्रो लभ भएको यति महिना भयो, यति वर्ष भयो भनेर कन्डिसन राखिरहेको हुन्छ, हैन। यदि तिमीले मलाई यस्तो गरिदेऊ भने, यस्तो दियौ भने, अथवा खोइ त हामीले यत्रो, अब यो अमेरिकामा त त्यसो हुँदैन, नेपाल, इन्डिया अरू देशतिर हेर्नु भने खोइ त तिमीले मलाई आइफोन किनेर दिएको, हैन, खोइ त तिमीले मलाई यस्तो दिएको, तिमीले मलाई प्रेम नगर्दो रहेछौ। अनि बिचरा केटाहरूले, हैन, सकि नसकी कतिले त किडनी नै बेचेर भए पनि आइफोन किनेर, यो चाहिँ अमेरिका, यो विदेशको कुरा होइन, हैन, पूर्वेली देशहरूमा, गरिब देशहरूमा किडनी नै बेचेर भए पनि आइफोन प्रेम प्रकट गरेको। तर त्यो चाहिँ एउटा सीमामा मात्रै हुन्छ। अनि यस्तो खालको प्रेम चाहिँ स्थिर हुँदैन, सधैँको लागि रहँदैन। यो चाहिँ अस्थिर प्रेमहरू हो, अस्थायी प्रेमहरू, यो क्षणिक समयको लागि मात्रै यो प्रेम लान्छ। यदि कुनै प्रेम चाहिँ एउटा कन्डिसनमा छ भने त्यो प्रेम चाहिँ क्षणिक हुन्छ, सधैँको लागि त्यो प्रेम रहँदैन। अलिकति केही हुन्छ, आफूले सोचेको कुरो भएन, आफूले चाहेको कुरो भएन भने त्यो प्रेमहरू समाप्त हुन्छ, सकिन्छ त्यो प्रेमहरू। तर परमेश्वरको प्रेम चाहिँ त्योभन्दा विपरीत छ। परमेश्वरको प्रेम चाहिँ यो शारीरिक प्रेमहरूभन्दा विपरीत हामी पाउँदछौँ। परमेश्वरको प्रेम चाहिँ अगापे प्रेम भन्छ, है, निस्वार्थको प्रेम, त्यो त्यागमा आधारित छ त्यो प्रेम, अनि त्यो चाहिँ स्थिर प्रेम छ, अगापे प्रेम।
त्यसमा कुनै पनि शर्त छैन। परमेश्वरले यसो भन्नु भएन, तिमीले मलाई पनि प्रेम गर्यो भने मात्रै म तिमीलाई प्रेम गर्छु उहाँले भन्नु भएन। तिमीले मलाई यसो गर्यो भने मात्रै म तिमीलाई प्रेम गर्छु भन्ने उहाँले भन्नु भएन। उहाँले चाहिँ एकदमै निस्वार्थ प्रेम तपाईँ र मलाई गर्नुभएको छ। हालेलुया। अनि पहिले यूहन्ना 3:18 भन्छ, मेरा साना बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। Dear children, let us not love with words or speech, but with action and in truth. अनि प्रेम चाहिँ कार्यबाट प्रकट हुनुपर्छ। प्रेम चाहिँ बोलेर मात्रै होइन अरे, कार्यबाट पनि प्रकट हुनुपर्छ भन्छ। त्यही भएर यहाँनिर के भनेको छ भने, यस साना बालकहरू वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। परमेश्वरले हामीलाई बोलेर मात्रै प्रेम देखाउनु भएन, तर आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाएर उहाँको प्रेमलाई चाहिँ उहाँले के गर्नुभयो? प्रकट गर्नुभयो, देखाउनु भयो। प्र्याक्टिकल उहाँले देखाउनु भएको छ। उहाँले मुखले बोलेर मात्रै उहाँले गर्नु भएन, तर कामबाट नै उहाँले प्रेम देखाउनु भएको छ। त्यही भएर धेरैचोटि हामी श्रीमान श्रीमतीहरू है, हामी पनि त्यही भन्छौँ नि होइन, एटलिस्ट प्रेम प्रकट गर। धेरै श्रीमानहरू चाहिँ हामी प्रेम प्रकट गर्दैनौँ, त्यसमा म पनि पर्छु। श्रीमतीलाई I love you भनिरहनु मलाई झन्झट लाग्छ। बिहे गरेको 17 वर्ष भयो, त्यही I love you भनेर त यत्रो आइयो भन्ने हुन्छ होइन। तर श्रीमतीको चाहना चाहिँ श्रीमानले I love you भनिदियोस् भन्ने नै हुँदो रहेछ, उपहार दियोस् भन्ने हुँदो रहेछ होइन, यसो बजार जाँदा केही ल्याइदियोस् भन्ने हुँदो रहेछ। तर श्रीमानहरू हामी भुलकाड हुन्छौँ होइन, त्यसमा म मात्र होइन अरू पनि धेरै पर्नुहुन्छ होला, यादै हुँदैन हामीलाई होइन। अनि त्यो याद नभएको कारणले गर्दा हामी श्रीमानहरूले धेरै गाली पनि खान्छौँ। अनि गाली खानेमा नम्बर 1 मै पर्छु, किनभने श्रीमतीहरूको चाहना श्रीमानले किचनमा सघाइदियोस्, सपिङ गर्न लैजाओस्, समय बिताओस् भन्ने हुँदो रहेछ। हामी आफ्नै काममा हामी धेरै बिजी भइरहेको हुन्छौँ। अब मेरो हिजो क्यारलमा हाम्रो रोटी पकाएर पोलेर ल्याउने थियो। पिता र म त बिहानै 7 बजी हामी सिन्सिनाटी हिँडेको, मम्मी बिरामी अनि नानी पनि जसो बिरामी, उसले होइन नानी बिरामी भए तापनि उसले रोटीहरू पोलेर के के गर्दै नानीलाई औषधि खाँदै उसले रोटी पोलेर हरेक कुरो गरेर ठक्कै यहाँ ल्यायो हिजो होइन, मिठो बनाएको थियो, खायौँ। तर मैले उसलाई धन्यवाद दिनै बिर्सेछु होइन, धन्यवाद दिनै बिर्सेछु। त्यस्तो हुन्छ हामी बुढाहरू, के गर्नु अब। तपाईँहरू हुनुहुन्छ दाजुहरू दाजुभाइहरू त्यस्तो? ब्रदर हेम धन्यवाद दिनुहुन्छ जहिले? तर पनि हाम्रो श्रीमतीहरू, हामी जति पनि श्रीमान छौँ हामी प्रभुमा धन्यवादी हुनुपर्छ। हाम्रो श्रीमतीहरूले हामीलाई सहिरहेका छन् है। त्यही भएर यो वचनले पनि भन्छ प्रेम चाहिँ बोलीले मात्र होइन अरे, कामले पनि देखाउनु पर्छ अरे है, काम र सत्यताले। त्यही भएर येशूले, परमेश्वरले आफ्नो प्रेम चाहिँ यो संसारमा आफ्नो पुत्र दिएर उहाँले देखाउनु भएको छ। हालेलुया। अनि साँचो प्रेम चाहिँ सधैँ एक्सनमा देखिन्छ अरे हैन, साँचो प्रेम चाहिँ सधैँ काममा, कार्यमा देखिन्छ भनेर भन्दछ। अनि प्रिय मण्डली, परमेश्वरको प्रेम चाहिँ अति नै महान छ। परमेश्वरको प्रेम चाहिँ अति नै महान छ। किनभने यूहन्ना 3:16 भन्छ प्रेमको गहिराईलाई त्यहाँ हामी हेर्न सक्छौँ। यस्तो प्रेम गर्नुभयो, त्यहाँ लिमिटेसनको कुरो छैन। त्यहाँनिर हेर्नु भने किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कस्तो प्रेम, त्यो वर्णन गर्न नसक्ने प्रेम गर्नुभयो, वर्णनै गर्न सकिँदैन। परमेश्वरले संसारलाई र तपाईँ र म मानिस जातिलाई कति धेरै प्रेम गर्नुभयो, हामी कहिले पनि वर्णन गरेर गर्न सक्दैनौँ। असीमित प्रेम है उहाँले हामीलाई गर्नुभएको छ।
अनि परमेश्वरले चाहिँ संसारलाई, संसारमा भएको पापी मानिसहरूलाई, अधर्मी मानिसहरूलाई, हत्याराहरूलाई, व्यभिचारीहरूलाई, विद्रोहीहरूलाई, विभिन्न प्रकारका मानिसहरू, संसारमा कस्तो मानिसहरू थिए त? तपाईँले पुरानो नियममा हेर्नुभयो भने जब आदम र हब्बालाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो, आदम र हब्बाको सन्तानहरू भयो, त्यहाँ हेर्नु भने हैन मृत्यु सुरु भएको छ। आफ्नै दाजुले भाइलाई मारेको घटना पाउँछौँ। अनि पछि पछि हेऱ्यो भने त्यति धेरै व्यभिचारहरू त्यहाँनिर भएको छ, हत्या हिंसाहरू भएको छ, पापले गर्दा धेरै अधर्म कामहरू त्यहाँ भएको छ। र पनि परमेश्वरले संसारलाई र मानिस जातिलाई प्रेम गर्न छाड्नु भएन, उहाँले प्रेम गर्नुभयो। हामी मानिसहरू चाहिँ अनि यो संसार चाहिँ परमेश्वरको प्रेमको हकदार थिएनौँ, लायकको थिएनौँ। We were not worthy about his love. हामी चाहिँ त्यो वर्दी थिएनौँ, योग्यको थिएनौँ, र पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। हालेलुया। अनि परमेश्वरले चाहिँ उहाँको सबैभन्दा बहुमूल्य चिज जो चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रिस्टलाई हाम्रो निम्ति पठाउनु भयो। सबैभन्दा बहुमूल्य चिज। सायद हामी एकअर्कालाई आफ्नो बहुमूल्य चिज दिन सक्दैनौँ होला, तर परमेश्वरले चाहिँ सबैभन्दा बहुमूल्य आफ्नो पुत्र येशू ख्रिस्टलाई तपाईँ र मेरो निम्ति यो संसारमा पठाउनु भयो। संसारमा हेर्ने भए सायद कुनै पनि राजाले आफ्नो सिंहासनलाई छोडेर गरिब भएर जन्मिँदैन होला, हैन? कठोर एकदमै लज्जास्पद मृत्यु उसले स्वीकार गर्दैन होला। तर येशूको जन्म र बलिदान त्यही प्रेमको चाहिँ एकदमै चरम उदाहरण हो। उहाँले चाहिँ आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो अनि एकदम लज्जास्पद मृत्यु उहाँको भयो, हैन? उहाँको मृत्यु सजिलो थियो र? सजिलो थिएन। हिजो जुन हातलाई उहाँले रोटी दिनुभयो थियो त्यही हातले ढुङ्गाहरू हानेको छन् त्यहाँ। हिजो जुन मानिसहरूलाई उहाँले अन्धाहरूलाई दृष्टि दिनुभयो, लङ्गडाहरूलाई हिँड्ने बनाउनु भयो, रोगीहरूलाई शुद्ध गर्नु, तिनीहरूले नै यसलाई क्रुसमा टाङ भने, थुके, कुटे, गिल्ला गरे अनि उहाँलाई क्रुसमा टाँगेको छ। लज्जास्पद मृत्यु पनि उहाँले स्वीकार गर्नुभयो। सायद आज कुनै पनि संसारको धनी मानी चाहे हामी साधारण मानिसले पनि त्यो चाहँदैनौँ, तर परमेश्वरले यति धेरै हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा त्यो हुन उहाँले दिनुभयो। अनि पहिलो यूहन्ना 4:9 भन्छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। हेर्नुहोस् त, this is how God showed his love among us. He sent his one and only son into the world that we might live through him. किन पठाउनु भयो त परमेश्वरले आफ्नो एकमात्र पुत्र भन्दा उहाँद्वारा हामी जिउन सकौँ भनेर। हामी त मृत्युमा, पापमा मरिरहेको थियौँ, अधर्ममा मरिरहेको थियौँ, तर हामी ख्रिस्टद्वारा जिउन सकौँ भनेर उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रिस्टलाई तपाईँ र मेरो निम्ति यो संसारमा पठाउनु भयो। अनि परमेश्वरको प्रेम चाहिँ केवल शब्दमा मात्रै सीमित भएन। उहाँले चाहिँ येशूलाई मानव देहमा चाहिँ उहाँले के गर्नुभयो? संसारमा पठाउनु भयो। मानिस स्वरूपमा, मानिसको रूपमा उहाँले के गर्नुभयो? आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, जसलाई हामी क्रिसमस हैन भनेर हामी सेलिब्रेट गर्छौँ। 25 डिसेम्बरको दिन हामी क्रिसमस भनेर सेलिब्रेट गर्छौँ। त्यो चाहिँ के हो भन्दा परमेश्वरको प्रेम चाहिँ शब्दमा मात्र सीमित भएन। म तिमीहरूलाई प्रेम गर्छु मात्रै भन्नु भएन, तर उहाँले चाहिँ पुत्रलाई, येशूलाई मानव देहमा उहाँले चाहिँ संसारमा पठाउनु भयो। अनि क्राइस्ट मास, ख्रिस्ट सबैको लागि, येशू सबैको लागि उहाँले पठाउनु भयो। हालेलुया। अनि क्रिसमस चाहिँ के रहेछ भन्दा चाहिँ क्रिसमस चाहिँ प्रेम कार्यको चाहिँ एउटा उद्घाटन अरे। प्रेम, कस्तो प्रेम गर्नुभयो भन्ने एउटा उद्घाटन गर्ने कुरो मात्रै अरे, तर त्यो चाहिँ कहाँ समाप्त भयो त, पूर्ण भयो भन्दा क्रुसमा पूर्ण भएको छ। जब येशू ख्रिस्ट जन्मनु भयो त्यो चाहिँ एउटा प्रकटीकरण मात्रै थियो, प्रेम यस्तो प्रेमै भन्ने कुरो मात्रै थियो। तर जब येशू क्रुसमा मर्नुभयो तब परमेश्वरले कति धेरै चाहिँ मानिस जातिलाई प्रेम गर्नु हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँ आएर पुरा भएको छ। हालेलुया। अनि परमेश्वरको प्रेमको उद्देश्य चाहिँ अनन्त जीवन हो। हालेलुया। प्रेम, परमेश्वरको प्रेम, तपाईँ र म प्रति परमेश्वरको प्रेमको उद्देश्य चाहिँ के रहेछ? तपाईँ र मैले अनन्त जीवन पाउन् भन्ने रहेछ। परमेश्वरले चाहिँ मानिस जातिलाई अथवा हामीलाई प्रेम गर्नुभयो ताकि हामी नाश नहौँ तर उहाँसँग सधैँभरि बाँच्न सकौँ भनेर उहाँले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभयो। हामी नाश नहौँ, कोही पनि पापमा नमरुन्, ख्रिस्टविहीन नहुन्, त्यो नरकुण्डमा नजाउन् भनेर चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो ताकि हामी उहाँसँग, ख्रिस्टसँग सदाको लागि अनन्तसम्म त्यो स्वर्गीय राज्यमा हामी जिउन सकौँ भनेर चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि उहाँको प्रेमको उद्देश्य चाहिँ के थियो? अनन्त जीवन, इटर्नल लाइफ, सधैँभरि रहिरहने जीवन, कहिले ननासिने जीवनको लागि चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। अनि परमेश्वरको प्रेमले चाहिँ मृत्युलाई जित्ने शक्ति परमेश्वरको प्रेममा छ। हालेलुया। मृत्युलाई जित्ने शक्ति छ अनि त्यो आशा हामीलाई प्रदान गरेको छ। अनि उहाँको प्रेमको response and life of love भन्दा चाहिँ प्रेमको प्रतिक्रिया जीवन चाहिँ के रहेछ त भन्दा विश्वासद्वारा स्वीकार गर्नु। तपाईँ र मैले चाहिँ अब विश्वासद्वारा परमेश्वरको प्रेमलाई चाहिँ के गर्ने अब हामीले भन्दा विश्वासद्वारा हामीले चाहिँ स्वीकार गर्नु पर्यो। यूहन्ना 3:16 हामीलाई यो प्रेमको उपहार विश्वासद्वारा स्वीकार गर्न चाहिँ आह्वान गरेको हामी पाउँछौँ। म फेरि तपाईँलाई के पढ्न चाहन्छु, अगाडि देखिरहेको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ विश्वासद्वारा त्यो ख्रिस्टको प्रेमलाई चाहिँ हामीले स्वीकार गर्नु पर्दछ। अनि तपाईँ र मैले चाहिँ कुनै पनि असल कामहरू गरेर, दान दक्षिणा गरेर हामीले त्यो प्रेमलाई पाउन सक्दैनौँ। सुन धूप मुर चढाएर है, पैसा दिएर ल म यति दिन्छु भन्ने किन्न हामी त्यो प्रेमलाई सक्दैनौँ। अथवा असल काम गरेर फकाएर है, घुस दिएर हामी त्यो प्रेमलाई प्राप्त गर्न सक्दैनौँ। तर त्यो प्रेमलाई चाहिँ केवल स्वीकार गरेर, मानिलिएर हामी त्यो प्रेमलाई प्राप्त गर्न सक्दछौँ। त्यही भएर त्यो प्रेमलाई चाहिँ हामीले के गर्ने, हाम्रो जीवनमा कसरी रेस्पोन्स गर्ने भन्दा चाहिँ विश्वासद्वारा हामीले स्वीकार। त्यही भएर हामी के गर्छौँ, ग्रहण गर्छौँ नि परमेश्वरलाई, हाम्रो पाप मानिलिन्छौँ हैन, स्वीकार, विश्वासद्वारा हामीले स्वीकार गर्ने। अनि अर्को चाहिँ एकअर्कासँग हामीले त्यो प्रेमलाई प्रेम गर्नु पर्यो, एकअर्कालाई, एकअर्कामा या त एक आपसमा हामीले प्रेम गर्नु पर्यो। पहिलो यूहन्ना 4:11 भन्छ, प्रिय हो यदि हामीले सरी प्रिय हो यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। Dear friends, since God so loved us, we also ought to love one another. हेर्नुहोस् त, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो, हामी अधर्मी हुँदाहुँदै, पापी हुँदाहुँदै, अटेरी हुँदाहुँदै, बागी हुँदाहुँदै पनि उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भन्छ, हैन? कति मान्छेहरू निष्ठुरी हुन्छन्, कति जति गरे पनि नलाग्ने खालकोहरू हुन्छन्, हैन? जति तपाईँले वास्ता गरे पनि उनीहरूले वास्तै नगर्ने खालको मानिसहरू हुन्छन्। तर मैले जति प्रेम गरे पनि उनीहरूले है हाम्रो महत्वै नबुझेकोहरू हुन्छ, हाम्रो प्रेमको महत्वै नबुझ्ने मान्छेहरू पनि हुन्छन्। विभिन्न खालको मान्छेहरू हामी संसारमा पाउँछौँ। तर पनि वचनले हामीलाई के भन्छ भने हामी त्यस्तो हुँदा हुँदै त परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर प्रभुको वचनले भन्दछ। हालेलुया। हामीले एक आपसमा प्रेम गर्नुपर्छ अनि हामीले पाएको प्रेम चाहिँ हामीले अरूलाई दिने हामी चाहिँ माध्यम बन्नुपर्छ। हाम्रो परिवार होस्, छरछिमेकी होस्, साथीभाइ होस्, चाहे शत्रुहरू पनि होस्, जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभएको छ त्यो प्रेम चाहिँ हामीलाई अरू कहाँ पुर्याउने तपाईँहरूमा माध्यम पनि हामी बन्नु पर्दछ। उदाहरणको लागि हेर्ने भने यदि कुनै दुखित छ, खाँचोमा परेको व्यक्ति छ भने हामीले उसलाई निस्वार्थ रूपमा सहयोग गर्नु वा कसैलाई क्षमा दिनु, यो चाहिँ परमेश्वरको प्रेमको एउटा प्रतिफल हो। यदि हामी दुःखमा परेको व्यक्तिलाई, खाँचोमा परेको व्यक्तिलाई, अभावमा परेको व्यक्तिलाई हामी निस्वार्थ रूपमा सहयोग गर्न सकेनौँ, हामी कसैलाई क्षमा दिन सकेनौँ भने परमेश्वरको प्रेम त्यहाँ देखिँदैन। तर यदि हामीले निस्वार्थ रूपमा एकअर्कालाई सहयोग गर्यौँ, कसैलाई क्षमा दियौँ भने चाहिँ परमेश्वरको प्रेम चाहिँ त्यहाँनिर देखिरहेको हुन्छ। र आज एडभान्सको अन्तिम हप्तामा हामी क्रिसमसको पूर्व सन्ध्यामा छौँ। अब अर्को बिहिबार त हामी क्रिसमस सेलिब्रेट गर्दैछौँ, येशूको जन्मदिनलाई हामी सेलिब्रेट गर्दैछौँ। अनि तपाईँ र मेरो हामी सबैको लागि चाहिँ सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। हालेलुया। हामी सबैको लागि सबैभन्दा ठुलो उपहार चाहिँ येशू ख्रीष्ट आफै नै हुनुहुन्छ, जुन चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर आफ्नो पुत्रलाई दिनुभएको छ। अनि आज हामी यो चौथो मोमबत्तीलाई बाल्नेछौँ, जुन चाहिँ प्रेम हो। हामीले पहिलो हप्ता आशा, शान्ति, आनन्द र प्रेमको बारेमा हामीले गर्दा पहिलो चौथो मोमबत्तीलाई मैले बालेको छु। अनि आजको सन्देश, आजको वचनले भन्नु खोजेको कुरो चाहिँ परमेश्वरको प्रेम चाहिँ त्यागमा आधारित छ, जुन ख्रीष्टको जन्म र मृत्युमा प्रकट भयो र यसले हामीलाई अनन्त जीवन दिन्छ। प्रिय मण्डली, परमेश्वरको प्रेम चाहिँ त्यागमा आधारित छ। उहाँले चाहिँ यति धेरै प्रेम, हामी अधर्मी हुँदाहुँदै पनि, पापी हुँदाहुँदै पनि, अटेरी हुँदाहुँदै पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो र आफ्नो सबैभन्दा बहुमूल्य चिज जो चाहिँ आफ्नो पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई तपाईँ र मेरो निम्ति दिनुभयो। मैले अस्तिदेखि भनिरहेको थिएँ, परमेश्वरले आफ्नो पुत्र येशूलाई चाहिँ तपाईँ र मेरो निम्ति बलिदान हुनका लागि नै दिनुभएको। हामीलाई मानिसलाई त्यो अन्तिम उहाँ मर्नुहुन्छ होला भन्ने कुरो थाहा थिएन होला येशू जन्मिँदै गर्दा, तर परमेश्वरलाई त पहिले नै थाहा थियो कि येशू चाहिँ मर्नुपर्छ, ऊ गाडिनुपर्छ, तेस्रो दिन बौरी उठ्नुपर्छ, उसले दुःख कष्ट सहनुपर्छ भन्ने कुरो उहाँलाई थाहा थियो। किनभने उहाँले त आफ्नो पुत्रलाई तपाईँको निम्ति बलिदान हुनको निम्ति नै उहाँले पठाउनु भएको थियो। त्यस कारणले परमेश्वरको प्रेम चाहिँ त्यागमा आधारित छ। स्वार्थहीन प्रेम उहाँले तपाईँ र मलाई गर्नुभएको छ। अनि जुन ख्रीष्टको जन्म, क्रिसमस र मृत्युमा चाहिँ त्यो प्रकट भएको छ, अनि जसले चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिएको छ। र प्रिय मण्डली, आज हाम्रो निम्ति एउटा प्रश्न, के हामीले परमेश्वरको निस्वार्थ प्रेमलाई आफ्नो जीवनको आधार मानेका छौँ कि छैनौँ? उहाँले निस्वार्थ प्रेम तपाईँ र मलाई गर्नुभएको छ, के त्यो हाम्रो जीवनको आधार हामीले मानेका छौँ कि छैनौँ? त्यो आज हामीले आफैले आफैलाई जाँच्नुपर्छ। अनि आज तपाईँ र मैले चाहिँ परमेश्वरको यो ठुलो प्रेमको उपहारलाई हामीले स्वीकार गर्नुपर्छ। अनि यदि हामीले चाहिँ पाएको छौँ भने अब यो हप्ता आउँदै लागेको क्रिसमसमा हामी तयारी हुनुपर्छ र त्यो प्रेमलाई चाहिँ हामीले कार्यबाट अरूलाई देखाउनुपर्छ। हालेलुया। यदि हामीले परमेश्वरको प्रेमलाई स्वीकारेका छौँ भनेदेखिलाई, अनि त्यो आनन्दलाई हामीले पाएका छौँ, त्यो आशालाई पाएका छौँ, त्यो शान्तिलाई हामीले पाएका छौँ र त्यो प्रेमलाई हामीले बुझेका छौँ भने चाहिँ अब यो क्रिसमसमा चाहिँ हामीले हाम्रो कार्यहरूबाट, बोलीहरूबाट मात्रै होइन, तर हाम्रो कामबाट, हाम्रो व्यवहारबाट हामीले एकअर्कालाई ख्रीष्टको प्रेम देखाउनु पर्दछ। त्यो भएर परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ र तपाईँ मेरो जिम्मेवारी हामीले एकअर्कालाई प्रेम गरौँ र परमेश्वरलाई हाम्रो सारा हृदय, सारा समझ र सारा प्राणले हामी प्रेम गरौँ। यसपालि जनवरीमा हामी यस सिरिजमा वचन बोल्दैछौँ। हामी तीनजना एल्डर र म भएर कसरी हामी परमेश्वर हाम्रो सारा हृदयले प्रेम गर्ने, कसरी हाम्रो परमेश्वर हाम्रो सारा समझले प्रेम गर्ने, कसरी हाम्रो परमेश्वर हाम्रो सारा शक्तिले प्रेम गर्ने र कसरी हामीले हाम्रो छरछिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्ने भन्ने विषयमा हामी जनवरीमा त्यो कुरोलाई सुन्नेछौँ। तर यो डिसेम्बरमा प्रिय मण्डली, येशूको जन्मलाई हामी साधारण रूपले नलिउँ। धेरैचोटि हामी साधारण रूपले लिन्छौँ, ए, अर्को साल पनि आइहाल्छ त, अर्को साल पनि आइहाल्छ त, अर्को साल पनि आइहाल्छ त। ओ मैले क्रिसमस मानेको त 40 वर्ष भयो, 30 वर्ष भयो, 15 वर्ष भयो, 10 वर्ष, 5 वर्ष, 2 वर्ष भयो। हामी साधारण रूपले लिन्छौँ। यो साधारण होइन प्रियहरू। येशूको जन्मले चाहिँ उहाँले कति धेरै प्रेम तपाईँ र मलाई गर्नुहुन्छ भन्ने कुरो देखाइरहेको छ। यदि हामी यसलाई व्यवस्था गर्छौँ भनेदेखिलाई त्यसले पनि के देखाउँछ, हामी कति चाहिँ परमेश्वरलाई प्रेम गर्दो रहेछ भन्ने कुरो त्यसले देखाउँछ। यदि तपाईँले येशूको जन्मलाई व्यवस्था गर्नुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्न भनेदेखि तपाईँले कति परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरोहरू तपाईँले मुखले भने त तपाईँको कार्यले देखाउँदैन। मुखले त मान्छेले जे पनि भन्छ। आज धेरै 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 नेपालमा अहिले धेरै चल, अहिले नेपालमा धेरै यो फेमस भएको छ। हामी किनभने धेरै नेपालको न्युज हेर्छौँ। नेपालमा धेरै भ्रष्टाचार भएको, नेपाल डेभलप नभएको के हो भन्दा नेताहरूले मुखले मात्रै बोले तर कामले कहिले पनि गरेनन्, कार्यमा उतारेनन्। त्यो भएर देश के भयो? बर्बाद भयो। आज परमेश्वरको राज्यमा नि बोल्ने भन्दा गर्ने व्यक्तिको खाँचो छ, देखाउने प्रेम प्रकट गर्ने व्यक्तिको खाँचो छ, परमेश्वरलाई हृदयदेखि प्रेम गर्ने व्यक्तिको खाँचो छ। बोल्नु त सबैले बोल्छन्, म परमेश्वरलाई यति प्रेम गर्छु, म परमेश्वरलाई यति प्रेम गर्छु, म परमेश्वरलाई यति प्रेम गर्छु भन्छन्, तर परमेश्वरका लागि भने केही पनि गर्दैनन्। म मण्डलीलाई यति प्रेम गर्छु भन्छन्, तर मण्डलीको लागि गर्नु पर्यो भने त्यो व्यक्ति कहिले भ्याउँदैन। म फल्नालाई यति वास्ता गर्छु, प्रेम गर्छु भन्छन्, म मेरो दाजुलाई यति प्रेम गर्छु, भाइलाई यति प्रेम गर्छु भन्छ, तर साह्रो गाह्रो परेको बेलामा कहिले त्यो व्यक्ति त्यहाँ हुँदैन। अनि आज बोलेको कारणले गर्दा सबै कुरो बर्बाद हुन्छ। त्यही भएर ख्रिस्टको राज्यमा बोलेर भन्दा कार्यहरू गरेर देखाउनु पर्छ, जुन परमेश्वरले पनि त्यसो गर्नुभयो। उहाँले बोलेर मात्र होइन, तर काम गरेर आफ्नो पुत्रलाई दिएर उहाँले उहाँको प्रेमलाई मानिस जातिमा प्रकट गर्नुभयो। अनि प्रिय मण्डली, आज हामी 2025 को अन्तिम अन्तिममा छौँ। सायद आजको दिनसम्म हामी बोलेको मात्रै छौँ होला, प्रभु म तपाईँलाई यति प्रेम गर्छु, प्रभु म यति प्रेम गर्छु भनेको मात्रै छौँ होला। तर हामी यो प्रतिज्ञा गरौँ, 2026 देखि चाहिँ बोलेर होइन, कार्य गरेर, काम गरेर हाम्रो प्रेम परमेश्वरमा प्रकट गरौँ। त्यो चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य हुँदछ। त्यही भएर क्रिसमस नेक्स्ट विक छ, बिहिबार, अनि हाम्रो प्रेमको कार्यहरू हामी देखाउँ, कामहरूबाट हामी कति परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुराहरू हामी देखाउनेछौँ। र यो एडभान्स क्रिसमस वचन सिरिजमा पहिलो हप्ता हामीले आशाको बत्ती, candle of hope, prophecy candle, यशायाह 9:2 हेरेका थियौँ। दोस्रो हप्ता शान्ति, पिस, हृदयको शान्तिको राजकुमार, the prince of piece, यशायाह 9:2 हामीले हेरेका थियौँ। अनि आनन्द, जोय, ठुलो आनन्दको सुसमाचार, the good news of great joy, लुका 2:10। र आज चौथो हप्ता प्रेम, परमेश्वरको सर्वोत्तम उपहार, गड्स ग्रेटेस्ट गिफ्ट, यूहन्ना 3:16 हामीले हेरेका छौँ। र प्रिय मण्डली, परमेश्वरले तपाईँ र मलाई नयाँ आशा दिनुभएको छ, उहाँको शान्ति दिनुभएको छ, उहाँको आनन्दले हामीलाई भर्नु भएको छ र उहाँको प्रेम आफ्नो पुत्र येशूलाई दिएर प्रकट गर्नुभएको छ। र हामी यो कुरालाई विचार गरौँ र हामी जहिले आनन्दित हौँ, निराश नहौँ, किन हामीले ख्रिस्टमा आशा पाएका छौँ है।
निराश नहौ, किनभने उहाँको शान्तिले तपाईँ र मलाई उहाँले भर्नु भएको छ। दुखित नहौ, उहाँको जोय आनन्दले तपाईँ र मेरो हृदयलाई उहाँले भर्नु भएको छ। अनि हामी आफैलाई एक्लो महसुस नगरौँ, किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हालेलुया। यो वचन पढाइमा र सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी पुत्र येशूको नाउँमा हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, विगत हप्ताहरूदेखि हामीले जुन प्रभु एडभान्स क्रिसमसको बारेमा हामीले सुनिरहेको थियौँ प्रभु, हामीले आशाको विषयमा, हामीले शान्तिको विषयमा, आनन्दको विषयमा र आज प्रेमको विषयमा हेरिरहेको थियौँ। सायद प्रभु मैले भने जसरी बुझाउन सकिनँ होला, तर पवित्र आत्मा तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ। तपाईँ प्रभुले प्रत्येकलाई प्रभु असल प्रकारले बुझ्ने समझ शक्तिले भरिदिनुहोस्। तपाईँ शिक्षक भएर उहाँलाई बुझाउने शक्ति तपाईँ प्रभुले दिनुहोस् प्रभु, बुझ्ने शक्ति दिनुहोस् मेरा परमेश्वर। र हामीले तपाईँको प्रेमलाई आज हामीले वर्णन गरेका छौँ। निस्वार्थ प्रेम तपाईँले हामीलाई गर्नुभएको कुराहरू हामीले प्रभु यहाँनिर बातचित गरेका छौँ, त्यो कुरालाई हामी बुझ्न सकौँ। र प्रभु हामीले पनि बोलीद्वारा होइन तर कार्यद्वारा हाम्रो प्रेम तपाईँमा हामी प्रकट गर्न सकौँ, एकअर्कालाई हामी प्रेम गर्न सकौँ प्रभु, र तपाईँको महिमा गर्न सकौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ, मलाई पनि तपाईँलाई अगुवाई गर्नुभएको धन्यवाद दिँदै यहाँदेखिको सबै अरू सेवकलाई तपाईँ चरण राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा।